आज हामी विराटनगरमा रहेको श्रम कार्यालय आएका छौँ। आज हामी आफूलाई भ्रष्टाचार विरोधी व्यक्तित्व भन्ने श्रम कार्यालयका वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सञ्जेलज्यूसँग केही कुराकानी गर्न गइरहेका छौँ। उहाँ गत असोज 11 गते श्रम कार्यालयको प्रमुखको रूपमा उपस्थित हुनुभएको थियो, तर 70 दिनमै उहाँलाई सरुवा गरिएको थियो। उहाँको सरुवा गरिए पश्चात उहाँले त्यो सरुवा मान्नु भएन र आफू केही गलत काम नगरेको र 70 दिनमा सरुवा गर्ने कुनै कानुन नबनेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको थियो। उहाँले कुनै पनि निजामती कर्मचारीलाई सरुवा गर्न कम्तीमा 2 वर्ष समय लाग्छ र 2 वर्ष कार्यभार सम्हालेपछि मात्र सरुवा गर्न पाइने नियम रहेको उहाँले बताउनु भयो। अन्तरिम आदेशको माग गर्दै उहाँले सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि मुद्दा जित्नुभयो। उहाँ फागुन 17 गते मुद्दा दायर गर्नुभएको थियो र मुद्दा जितेपछि आजदेखि पुनः उहाँले आफ्नो कार्यभार सम्हाल्न श्रम कार्यालय विराटनगर आइपुग्नु भएको छ। यही विषयमा आज हामी केही कुराकानी गर्न गइरहेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
प्रेम प्रसाद सञ्जेल एकदमै हाइलाइट भएको नाम, कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै छ, त्यो जनताको माया शुभकामना हो। जनताले पत्याएको माया गरेको त सबैलाई राम्रो लाग्छ, मलाई पनि खुसी लाग्छ।
तपाईँ पुनः सरुवा रोकियो तपाईँको, कस्तो लागिरहेको छ यो विषयमा?
मैले न्याय पाएँ। यहाँ यता आउँदै हुन्छ रत्ना होटल र एभरेस्ट होटल। एभरेस्ट होटलको मान्छेलाई, मालिकलाई त्यहाँका मजदुरको पैसा दिनु भनेर मैले चाहिँ आदेश गरेको थिएँ र एभरेस्ट होटलको मालिक खुद यहाँ आएर मसँग पैसा दिन्छु, यो मामिला म फेरि सरकारमा पठाउँदिनँ भनेको थियो। मेरो सरुवा भएपछि उहाँ नक्कली विपत्ता हुनुभयो अरे, पैसा आएको छैन।
तपाईँको जुन सरुवा गरियो नि, किन मान्नु भएन तपाईँले?
हो,
ठुलै विरोधमा उत्रिनु भयो तपाईँ त।
यस्तो छ, वास्तवमा के हुन्छ भने सरुवा गर्ने चाहिँ निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड ख ले मोरङ जिल्लामा कुनै पनि कर्मचारीलाई पठाइयो भने सुगम जिल्लामा, मोरङमा मात्रै होइन, त्यहाँ 2 वर्ष बस्न पाउनुपर्छ। र यदि त्यो कर्मचारी खराब भयो, त्यो कर्मचारीले जघन्य अपराध गर्यो भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 4 मा क देखि च सम्मको कारण छ र त्यो कारण लेखेर त्यसलाई सरुवा गर्न सकिन्छ। मेरो सरुवामा न 2 वर्ष बस्न दिइयो, न त्यो कारण लेख्ने कसैको हिम्मत आयो, किनभने मैले त्यस्तो जघन्य होइन सामान्य पनि अपराध गरेको छैन। म विगत 40 वर्षदेखि भ्रष्टाचार विरोधी अभियन्ता हुँ। मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, बाउमा दुइटै नभएको र नरगत भने खुवाउनेकै रगत होला भनेर क्रिया हालेर 40 वर्ष जागिर खाएको। अब मलाई त त्यस्तो अपराध लेख्ने दम त तिनीहरूसँग भएन। अनि अब कि त मलाई त्यो सरुवामा कारण लेख्नु पर्यो, होइन भने त्यो गैर कानुनी सरुवा बदर गर्नु पर्यो भनेर सरकारकै तहमा हुन्छ। जस्तै अरू मन्त्रालय 24वटाले सरुवा गर्यो भने सामान्य प्रशासन मन्त्रालय माननीय मन्त्री लालबाबु पण्डितले बदर गरिदिनुपर्छ, उहाँ त्यो सरुवा हेर्ने मन्त्रालयको मन्त्री हो र उहाँले नै गर्नुभयो गैर कानुनी सरुवा भने चाहिँ मन्त्री परिषदले प्रधानमन्त्रीले गर्नुपर्छ। मलाई त श्रम मन्त्रालयले गरेको थियो, त्यसैले मैले यो सरुवा बदर गरी पाऊँ भनेर माननीय मन्त्री लालबाबु पण्डित समक्ष करिब 70 दिन जति हाजिर नभइकन 3 पटक निवेदन दिएँ, सुनवाई भएन। अनि मैले मागेर खाएको चिज नरक होस्, चाकडी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर क्रिया हालेको छ। म कुनै कसै कहाँ पनि आजसम्म 40 वर्षमा चाकडी गर्न गएको छैन र मैले यस बिचमा पनि कुनै पार्टी, कुनै व्यक्ति, कुनै मन्त्री, कुनै सचिव कसैलाई भनेको पनि छैन। मैले उनीहरूले गैर कानुनी सरुवा गरे त्यो बदर हुनु पर्यो, त्यो पनि सरकारकै तहबाट। र जहाँसम्म त्यो मलाई सरुवा गरेको ठाउँ छ त्यो ठाउँमा गएर जागिर खानुभन्दा मैले नखाने कुरा खान्छु भनेर त्यही बेला कसम खाएको थिएँ। मैले पत्रकार सम्मेलन पनि गरेको थिएँ र सरकारले त्यो बदर नगरिदिएकोमा, माननीय मन्त्री लालबाबु पण्डितले बदर नगरिदिएकोमा चाहिँ मलाई अलिक दुःख लागेको छ। उहाँ भ्रष्टाचार विरोधी मान्छे, उहाँलाई कसैले पनि नेपालमा शङ्का गर्दैन। जसरी मैले भन्छु नि, कोही माइकालाल जन्मेको छ 40 वर्षमा आइज, हिजो अस्ति मैले यहाँ 18वटा मान्यको चुनाव गराएको, 16 जिल्लाको डाइरेक्टर थिएँ होइन म त्यहाँ। मैले तेह्रथुम शङ्खसभा र ताप्लेजुङको हाकिमलाई कारवाही गरेको छु, जिल्ला निर्वाचन अधिकारीलाई, आफ्नै कम्प्युटर अधिकृतलाई 2 ग्रेड रोकाएको कारवाही गरेको छु त्यहाँ। त्यसका 4वटा अधिकृतलाई मैले कारवाही गरेको छु, त्यो पनि सशक्त कारवाही। त्यस्तो कारवाही कुनै पनि हाकिमले गर्दैन, उनीहरूको काम नराम्रो देखियो, त्यसैले मैले बेलैमा कारवाही गरेकोले 16 जिल्लामा त्यो 1 नम्बर प्रदेशको सिराहा र सप्तरी त्यस बेलामा उता परे पनि, अहिले उता परे पनि त्यस बेलामा संरचना नभएकाले मैले हेर्थेँ र मेरो सबै जिल्लामा कुनै राजनीतिक कार्यकर्ताबिच ठुलो भनाभन पनि भएन। तपाईँलाई थाहै छ, मैले 1000 किलो झन्डा डन्डा जुन टाँसेको थियो आचार संहिता विपरीत, म आफै पथरी बजारमा सार्वजनिक बसमा रोक्न लगाएर त्यो बसको छतमा चढेर 12 फिटको भाटोमा हँसिया बाँधेर मैले माथिबाट त्यो तोरण काटेको छु, त्यहाँसम्म टाँसेको थियो। त्यस्तो मैले 1000 किलो त्यहाँ ल्याएर ढोडाइदिएको थियो। कोही छ, मैले त्यही बेला पनि भनेको थिएँ, प्रेम सञ्जेलले यो निर्वाचनमा कहीँ गफलत गरौँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँको जत्रोसुकै पार्टी भए पनि त्यसको जिल्ला कमिटीबाट पास गरेर लिएर आउनुहोस्, अर्थ गरेर पनि राजीनामा दिउँला भनेको थियो। कोही आएन, आयो।
त्यसैले गलत नगर्ने, घुस नखाने, भ्रष्टाचार नगर्ने हो भने त जहाँ पनि भन्न सकिन्छ। त्यस कारणले मैले अब उनीहरूले त्यस्तो सरुवा मलाई गर्नु नहुने, गरिसके पनि त्यहाँ सरकारको तहबाट बदर गर्ने ठाउँ त्यो लालबाबु पण्डित कहाँ, उहाँलाई म पनि मान्छु, मैले मात्रै न संसारले मान्छ। उहाँ घुस खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न। DBPR जस्तो ऐन काङ्ग्रेसको प्रधानमन्त्री हुँदा उहाँ एमालेको मन्त्रीको तर्फबाट त्यस्तो पास गराउनु भयो। तर मेरो सरुवा बदर गरिदिएको भए सरकारले नै गल्ती करेक्सन गर्थ्यो। त्यो नभएर मैले अदालत जानु पर्यो, मलाई 3 पटक उडेर जान आउनु पर्यो, 14 त्यहाँ 42,000 मेरो खर्च भयो। मैले जनताको चिया पनि खान्न भनेर किरिया हालेको छ, 42,000 रुपियाँ ल्याएर घरको पैसा लिएर आएर भ्रष्टाचार विरुद्ध जनताको लागि लडेको छु। अब म जुन दिनसम्म मलाई खाना पुग्छ खाउँला, खाना नपाएको दिन म जे गरौँला जनतासँग आउँला। त्यसैले यस्तो अप्ठ्यारोमा नपारेको भए हुन्थ्यो भन्ने मेरो सरकारसँग गुनासो हो।
भन्छ हाम्रो देशमा चाहिँ राम्रो काम गर्ने हिँड्यो भने विभिन्न बाधा अडचनहरू आउँछ, के तपाईँले पनि त्यही भयो?
डेफिनेटली हो। मैले यहाँ तपाईँलाई भनेकै छ नि, यहाँ मैले कुनै उद्योग प्रतिष्ठान होइन, कति करोडौँ अरब, एउटा तपाईँ उदाहरण लिनु, आरती मल्टिनेसनल होइन, बिलियनको कारोबार गर्छ। त्यस्ता संस्थाका मान्छे मलाई लिन आउँछन्, सोर्स फोर्स लाउँछन्, मलाई पनि किन बेहुली हो र मलाई लिन आउनु पर्यो, मलाई किन लिन आउनु पर्यो? म उहाँ गएर केही खान्न, घुस खान्न, भ्रष्टाचार गर्दिनँ। त्यहाँ गलत काम भएको छ भने म त्यो जोसुकै सानोभन्दा सानो मान्छेलाई गलत काम गरेको छ भने त्यसको न्याय हुनु पर्यो, उद्योग फ्याक्ट्रीलाई गलत काम भएको छ भने उसलाई न्याय हुनु पर्यो। त्यस कारणले मलाई लिन नआउनु, म घुस खान्न, कमिसन खान्न, मजदुरको रगत चुसेर त्यसको चाहिँ प्रतिशत शिरतोक पनि केही खान्न, त्यस कारणले मलाई नआउनु भनेको छ र केही बोलाउने मान्छेहरूलाई मैले गाली पनि गरेको छु, नआऊ तिमीहरू त्यस्तो नगर्ने भनेर। त भने त्यस्तो मान्छेलाई किन सरुवा गर्नु पर्थ्यो? त्यो कारणले गर्दाखेरि म जति दिन बस्छु, मलाई थाहा छैन यो जागिर हो, जति दिन म यहाँ बस्छु मेरो टेबलमा अन्याय हुँदैन, म घुस खान्न, कमिसन खान्न, प्रतिशत खान्न, केही पनि खान्न। फ्यान्टा फ्रुटी 25 रुपियाँमा खान्न भने अर्थ खाने त कुरै आउँदैन।
तपाईँको जति बेला सरुवा गरियो नि त्यति बेला तपाईँले एकदमै मिडियाको सहयोग लिनुभयो, एकदमै मिडियाहरूमा एकदमै इन्टरभ्यूहरू दिनुभयो, यस्तो चाहिँ किन गरियो होला?
त्यसको चाहिँ के भने म 40 वर्षले भ्रष्टाचार विरोधी अभियन्ता, प्रेम सञ्जेल एउटा ब्रान्ड बनिसकेको छ। 40 वर्ष जसले यस्तो घुस भ्रष्टाचार हुने देशमा पशुपति शर्माको गीतमाथि पनि मान्छेले कुरा उठाए होइन। गीत कवितामा त जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भने हिन्दीमा छ, संस्कृतमा पनि छ, नेपालीमा पनि छ। भने कवि गीत कवितामा पनि त्यस्तो उठ्यो। म 40 वर्षले भ्रष्टाचार विरुद्ध काम गर्छु भन्दाखेरि मेरो सरुवा चाहिँ 70 दिनमा गर्नु त कहाँसम्मको अनर्गल कुरा हो। त्यसैले त्यो 70 दिनको सरुवालाई गलत हो भन्नलाई पत्रकार सम्मेलन गरेको हो। हालाकि मलाई रहर थिएन।
अनि तपाईँले एकपल्ट इन्टरभ्यू दिँदा बेला बखत तपाईँले भन्नुभएको छ मेरो एसिस्टेन्टको कार कहाँबाट आयो, मसँग साइकल छैन होइन। तपाईँले उहाँको सम्पत्ति विवरणमा औँला उठाउनु भएको छ। आम जनताले सोध्न चाहेको प्रश्न, प्रेम प्रसाद सञ्जेलको सम्पत्ति विवरण के हो?
मेरो सम्पत्ति विवरण प्रेम प्रसाद सञ्जेलको विराटनगर महानगरपालिका अहिले वडा नम्बर 5 मा बिना पिल्लरको एउटा घर छ, त्यो तपाईँले खिचेर ल्याएर देखाइदिए पनि भइहाल्यो। मेरो श्रीमती 40 वर्षले अधिकृत थियो, भर्खरै हिजो अस्ति यो अहिले फागुन हो, माघको 17 गतेबाट राजीनामा दिएको छ। 40 वर्षले उसले, तर 40 वर्ष मैले 80 वर्ष जागिरी खाएँ र हाम्रो 3वटा बच्चा थिए, कुनै बेला 3वटा बच्चा जागिरी पनि थिए। हामी 40 40 80 वर्ष लोग्ने स्वास्नीले, म उपसचिव ऊ अधिकृत, यति जागिरी खाएर एउटा बिना पिल्लरको घर छ। म अहिले बिहान मकालु टिभीमा लाइभ पनि थिएँ।
त्यो देखावटीले मात्र हुनसक्छ नि सर।
अनि त्यही त अन्त भयो त यो सरकारको त प्रेम प्रसाद सञ्जेल, मेरो स्वास्नीको नाम मैयादेवी सञ्जेल, यो दुईटा नाममा सर्च गर्यो भने देशभरि हाम्रो कति सम्पत्ति चाहिँ आउँछ कि आउँदैन भन्नु त। अथवा सरकारले अरू तपाईँहरूले पनि सर्च गरेर यहीँ मालपोतमा गएर मेरो नाम प्रेम प्रसाद सञ्जेल, मेरो श्रीमतीको नाम मैयादेवी सञ्जेलको नाममा सर्च गर्यो भने देशभरिमा हाम्रो कति सम्पत्ति छ फटाफट आउँछ नि।
अरू नेताहरूले गरे चाहिँ तपाईँले पनि अरू नातेदारको नाममा राख्नु भएको छ कि?
त्यो छैन, त्यस्तो पत्ता लगाइदियो भने उसलाई म सम्मान गरौँला। यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, क्यामेरा तपाईँ उता घुमाउनुहोस्, त्यो पत्ता लगाइदिने मान्छेलाई म अब धेरै त छैन मसँग सम्पत्ति, म आफै भ्रष्टाचार विरोधी मान्छे हुँ, तर मैले केही छैन 100 रुपियाँको दोसल्ला उडाउँला, त्यसमा तपाईँलाई पनि बोलाउँला।
यो मेरो प्रश्न होइन, आम जनताको तर्फबाट प्रश्न।
हो जनता हो
अनि प्रेम सञ्जेलले इन्टरभ्यू दिँदाखेरि चर्को स्वरमा बोल्यो नि त, यो चाहिँ किन?
हो, त्यो चाहिँ त्यसको लागि चर्को स्वर भएर अलिक अप्ठ्यारो भएको म दर्शक श्रोताप्रति क्षमा प्रार्थी छु। के हुन्छ भने अरूको विषयमा, अफिसको विषयमा बोल्दा एभरेस्टका साथीहरू, एभरेस्ट होटलका साथीहरू तलब नपाएर रुँदै आउनु भएको छ, यहाँ रत्न होटलका साथीहरू तलब नपाएर आउनु भएको छ। उहाँको विषयमा बोल्दाखेरि म यो कार्यालयको हाकिम हुन्छु, तर मेरै विषयमा बोल्दाखेरि त म सेन्टिमेन्टल हुन्छु नि त, म पनि मान्छे हुँ। अनि मलाई नै 70 दिनमा 2 खेप सरुवा चाहिँ किन गर्नु पर्यो? प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, श्रम मन्त्रीले दिनु पर्यो, बदर किन नगरिदिएको मान्य मन्त्री लालबाबु पण्डितले बदर गरिदिनु पर्यो। लालबाबु पण्डितको क्षेत्रमा मेरो घर छ, उहाँको निर्वाचन गराउँदा म 16 जिल्लाको डाइरेक्टर थिएँ, 40 वर्ष काम गरेको, 35 वर्ष त म लालबाबु पण्डितलाई नै चिन्छु भने मेरो सरुवा यति गएर कानुनी हुँदा हुँदै आखिर अदालतले त सरुवा बदर गर्यो नि। त्यही काम सरकारले गरेर त्यो आफ्नो करेक्सन गल्ती आफै करेक्सन गरेको भए राम्रो हुन्थ्यो, हुँदैन थियो।
यो प्रश्न तपाईँले मन्त्री लालु पण्डितलाई राख्नुभयो,
3 पटक लिखित रूपमा
उहाँको जवाफ केही?
नो रेस्पोन्स, चुपचाप चुपचाप।
चुपचाप। अनि तपाईँको जुन सरुवा गरियो र अहिले तपाईँ फेरि कार्यालयमा फर्किनु भएको छ, यो जुन बिचको समय थियो नि, त्यो बिचको समयमा तपाईँले के गर्नुभयो?
अब बिचको समय चाहिँ के हुन्छ भने जसले अनर्गल, यो बिचको त मेरो चाहिँ 60-70 दिन होला, 75 दिन होला, तर कुनै मान्छेलाई गलत तरिकाले सरुवा गरियो, जस्तै उहाँ 67 सालमा जागिर निकालियो, आज त 77 साल हुन लाग्यो नि, 76 हुन लाग्यो, त 9 वर्षपछि पनि उहाँहरू आफ्नो सर्वोच्चमा मुद्दा जितेर आउनुहुन्छ र त्यो तलब भत्ता फिर्ता पाउनुहुन्छ।
76।
हालाकि उहाँ न होटलमा काम गर्नु पर्दैन, सर्वोच्चले जबरजस्ती निकालेको मान्छेलाई घरैमा बसेर तलब दिनु भन्छ। मलाई पनि हाजिर हुन नदिएको हो, त्यसैले सर्वोच्च अदालतले उनीहरूले गरेको सरुवा क्यान्सल गरिदिइसक्यो। त्यो अवधिको मेरो हाजिर गरे पनि नगरे पनि हाजिरै सदर हुन्छ र त्यो तलब भत्ता पनि पाउने दिने भन्छ। उदाहरणको लागि एकजना शौकत अन्सारी भन्ने साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ रेन्जरबाट जागिर गएको थियो, उहाँले 35 कि 32 वर्षमा मुद्दा जित्नुभयो अनि 32 वर्षको तलब भत्ता एकै दिन पाउनुभयो, एक बोरा भयो। त्यसैले गलत काम गर्नु हुँदैन। र अर्को कुरा, यसरी गलत सरुवा गर्ने मान्छेलाई निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 ले विभागीय कारवाही गर्नु भन्छ। त मलाई मेरो सरुवामा सही गर्ने मान्छे महेश प्रसाद दाहाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई विभागीय कारवाही हुनु पर्यो भन्ने पनि मेरो माग छ। आखिर मेरो सरुवा त गलत रहेछ नि, गलत नभएको भए त म छोडेर जान्थेँ नि, म त आएको थिइनँ नि। त्यस कारणले गलत काम गर्नेलाई त सजाय हुनु पर्यो, नभए अराजकता हुन्छ।
तपाईँ अब यहाँ सरुवा गर्नुभयो, तपाईँ फेरि कार्यभार सम्हाल्नुभयो, अब चाहिँ यहाँ कार्य सम्पादन कुन तरिकाले हुन्छ?
होइन, मैले अहिले नै भने तपाईँसँगै छलफल हुँदैछ, यहाँ मजदुर साथीहरू पनि हुनुहुन्छ। बाहिर हाम्रो यो श्रम स्वीकृति लिँदाखेरि अनलाइन फारम भर्नुपर्छ, अनलाइन फारम भर्दा बिमा पनि गर्नु पर्यो, अनि त्यस पछाडि तपाईँलाई ब्याङ्कको भौचर पनि ल्याउनु पर्यो, अनि अनलाइन फारम त भर्नु पर्यो, 1000 रुपियाँ शुल्क लिए भनेको छ। अब यस्तो ब्याजमा पैसा काटेर कुवेत कतारमा गएर उहाँ कति दुःख हुन्छ। त्यसो गर्ने साथीहरूलाई 1000 रुपियाँ चार्ज लिएको चाहिँ गलत भयो। तपाईँकै अगाडि मैले प्राइम ब्याङ्कको म्यानेजरलाई यहाँ ल्याएर अहिले छलफल गर्दै थिएँ होइन, उहाँहरूकोमा ब्याङ्क परेन छ। अब सानिमा ब्याङ्क, कुमारी ब्याङ्क, अरू सिद्धार्थ ब्याङ्क अरू अरू रहेछन्, हाम्रो लिस्टमा उहाँ हुनुहुन्न रहेछ। अब त्यो ब्याङ्क र बिमालाई यो अफिसभित्र ल्याइदियो भने त ब्याङ्क र बिमाको काम त यहाँ एकदम हातोहात हुने भयो। त्यसको लागि त बाहिर सेवाग्राही त्यो जुन प्राइभेट मान्छे हो, साइबरको मान्छे, उसले पैसा लिन पाएन र उसले फारम त भरिदिनु नै पर्यो, स्क्यानर मेसिनले स्क्यान गरेर भर्नु पर्यो। अब त्यो भर्नेको पनि एउटा 15 मिनट आधा घन्टाको कति हुन्छ, एउटा जिन उनले घर भाडामा लिएको होला, त्यहाँ बसेका होलान्, त्यो पैसा लिनु पर्यो। र यो दुईवटा पैसा भनेर जुन 1000 रुपियाँ लिएको छ, यो दुईवटा काम घटायो भने त त्यो पैसा आधाभन्दा कम घट्छ नि त। त्यसरी गर्नु पर्यो भनेर त्यतातिर लाग्दैछु। तपाईँकै अगाडि म्यानेजरलाई ल्याएँ, अब अरू म्यानेजर कहाँ जान्छु, बिहान भात खाएको छैन, एका बिहानै गएको, बिहान मकालु टिभीमा लाइभ थियो, त्यता त्यतै आएको होइन, भात पकाएकै छैन, खाने त बेग्लै कुरा हो। अब अर्को कुरा, अस्ति मैले उद्योग प्रतिष्ठान निरीक्षण गरेर रिपोर्ट दिएको छु, त्यो रिपोर्ट लागू गर्छु। अर्को मान्छेको मुद्दा छ, कति वर्षदेखि तलब भत्ता पाएको छैन, यहाँ मुद्दा हालेको छ, रुएर हिँडेको छ। म अस्ति 70 दिन यहाँ अगाडि चाहिँ नि आएको थिएँ, 70 दिन जति कार्यरत भएको थिएँ, मलाई मुद्दा छिन्देला कि भनेर कत्रो एकदम आँसुभरि आँखा लिएर यहाँ आएका थिए। अब त्यो मुद्दा छिनिदिन्छु, म घुस खान्न, भ्रष्टाचार गर्दिनँ। त्यहाँ न्यायमा मेरो बाउको तिर्नुपर्ने देख्यो भने म मेरो बाउ डिलीराम सन्तेलाई तिर्ने फैसला लेखिदिन्छु। कोही माइकालाल जन्मेको छ यहाँ, हामीलाई कर्मचारीलाई त घुस्या भुस्या छुस्या जड्या कप्ट्या र द्रव्य पिसाच भन्छ, तर मलाई त भन्दैन नि, मैले खाएको छैन कहाँ भन्छन्। त्यसैले मेरो बाउ डिलीराम सन्जेल विरुद्ध तिर्नुपर्ने देखियो यहाँ भने म बाउको विरुद्ध फैसला गरेर बाउलाई पैसा पनि तिराइदिन्छु।
तपाईँ अब श्रम कार्यालयमा बिचौलिया छिर्न नदिने होइन यो भन्नुभएको छ, हामी कसरी चिन्ने को बिचौलिया को कर्मचारी?
हो कति राम्रो कुरा गर्नुभयो। यहाँ नै अहिले एकजना मान्छेलाई लिएर आउनुभयो, मैले तपाईँको अगाडि भने पैसा खाएर तपाईँ आउनुभएको भए गलत हो, उता देखाउनुहोस्, यो दुवैजनालाई देखाउनुहोस्, एकजना सेवाग्राही हो, एकजना भन्न आएको। अब भन्न आएको मान्छेलाई पैसा दिएको रहेछ भने उहाँ जानेको हाम्रो यहाँ 3 पुस्ते पासपोर्ट भिसा कुन कम्पनीमा के गर्न बढार्न गएको हो कि लुगा धुन गएको हो सम्म थाहा छ। भोलि पर्सि यो दुईजनालाई के गर्नुपर्ने म यहीँ गरौँला, त्यस बेला तपाईँ आउनुहोला। यहाँ बिचौलिया छिरेर 5 पैसा कसैले खान पाउँदैन। त्यो बिचौलिया छिरो भने बिचौलियालाई कानुनी कारवाही गर्ने व्यवस्था छ, कानुनी कारवाही गर्ने व्यवस्था छ। म त्यो हदसम्म बिचौलियालाई कारवाही गर्छु कि फेरि मान्छे बिचौलिया पस्न पनि प्रयास गर्दैन। म घुस खान्न, मेरो बाहिर एजेन्ट छैन, किन बिचौलिया बस्नु पर्यो?
अनि त्यसको लागि तपाईँहरूले के आधार छुट्याउनु भएको छ? अब जस्तै ड्रेस दिने कि कर्मचारीलाई बेग्लै, जसले हामी कर्मचारी को हो भन्न चिन्न सकिन्छ?
हाम्रो अफिसको त ड्रेस अलरेडी छ नि, भत्ता हरेक चैतमा सबैलाई भत्ता दिएको छ।
हजुर,
अब भोलिबाट ड्रेस नलाइकन आयो भने हुँदैन, सम्झाइदिनु भयो, तपाईँलाई धन्यवाद भयो। ड्रेस लाएर आउनु पऱ्यो, यी आइडी कार्ड लिएर आउनु पऱ्यो, आइडी कार्ड झुन्याउनु पऱ्यो, को कर्मचारी हो को बिचौलिया छुट्टिनु पऱ्यो। सेवाग्राहीले हातमा कागज बोकेको हुनु पऱ्यो, उसको फोटो यहीँ टाँसेको छ, त्यही मान्छे हो भने हो, अब व्हिल चेयरमा ठेल्ने मान्छे हो भने त व्हिल चेयर त ल्याउन दिनु पर्यो। श्रीमान श्रीमती नै आउनुभएको छ भने बाहिर बसेर एकछिन पर्खिदिए भयो नि त, किन भित्र आएर भिड गर्नु पर्यो? अब
बिचौलिया पाएको खण्डमा के गर्नुहुन्छ?
बिचौलिया पहिला त बिचौलियालाई आउनै प्रतिबन्ध छ, यहाँ बिचौलिया नआउनुहोस्, हामी घुस खाँदैनौँ, कमिसन खाँदैनौँ, किन बिचौलिया छिर्नु पर्यो? जनताको काम हुने भए त्यसै हुन्छ, नहुने भए त्यसै हुँदैन। तपाईँको काम यसरी हुँदैन भनेर चित्त बुझाएन भने उसलाई यो कुराले हुँदैन भनेर त्यहाँ छाप लाएर दियो भने हुन्छ कि हुँदैन? घुस नखाने मान्छेले तेरो काम यो ऐन कानुनले गर्दाखेरि हुँदैन, यही लिएर त कहाँ जाने, प्रधानमन्त्री कहाँ जा, श्रम मन्त्री कहाँ जा, अदालतमा जा भनेर लेखेर दियो भने त सकिहालिन्छ।
हुन्छ,
त घुस खाएर फेरि त्यो मेटेर दिनेलाई नै गाह्रो हो। त्यस कारणले बिचौलिया यहाँ छिर्नै पाइँदैन, नछिर्नु होला, छिरो भने निकाल्नुपर्छ र कारवाही पनि गर्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब जनताको आशीर्वादले, अब तपाईँहरू शुभचिन्तकहरूको, यी मजदुरहरूको, पीडितहरूको आशीर्वादले मैले मुद्दा जितेँ। मैले मुद्दा जित्छु भन्ने सोचेको पनि थिएन, मुद्दा जितिन्छ कि जितिँदैन भन्दा ज्योतिष पनि हुँदैन फेरि। अब घुस म दिँदै दिन्न, म आफै घुस भ्रष्टाचार विरोधी मान्छे। त्यस कारणले जनताको आशीर्वादले जुन मुद्दा जितेर यहाँ बहाली भएको छु, जति दिन बस्छु त्यतिन्जेल प्रेम सन्जेल श्रम कार्यालयमा हुँदाखेरि हामीले यो सुविधा पाएका थियौँ भनेर कलेजामा लेखेर लान्छन्। जागिरो कहिले जान्छ, 40 वर्ष खाएर केही भएन।
अन्त्यमा एउटा कुरा जोडेँ मैले, तपाईँले ऊ त्यहाँ टाँस्नु भएको छ हामी घुस खाँदैनौँ, तपाईँ घुस नआउनु भएको भए उल्टो कारबाहीमा पर्नु होला, हजुर सावधान।
हो हो हो,
यो यता मात्र टाँस्नु भएको छ कि अरू कतै छ?
होइन सबैतिर छ नि, नउखेलेको भए त बाथरुममा पनि होला, अब अरू टाँसौँला, तपाईँहरूले भरे गर्नु होला। यहाँ अगाडि पनि छ, ऊ साथीहरूको अगाडि पनि छ, सबैतिर छ, टोइलेटमा पनि छ।
प्यासेज हुँदै अगाडि छ।
हस्, धन्यवाद।
हस् हस्।